सही हो।
यो बरु अलिक नदेखिने ठाउँमा राख्न मिल्दैन?
कुन चाहिँ?
हुन त भयो, छोडिदिन।
देखेछ है ट्याक्क।
के छ त नि दाइ अनि? के छ त नि?
Hey guys, welcome back to my channel. I am GRG Mo Gurung र this is very new episode of Guff and Cuts, जुन चाहिँ हाम्रो फर्स्ट एन्ड लास्ट हुनसक्छ।
curse.
यो पछि चाहिँ
होइन, छ छन त।
छ त छ। त्यही हो, अब केही उस पाएन, त्यही भएर यहाँ चकअप हान्न आएको म चाहिँ, कपाल काट्नुभन्दा पनि।
हो र। चकअप त अब सधैँ हानिराख्नु किन हो त नि दाइ अनि खास?
अँ?
तपाईँ त आजकल लाइभ साइडमा हो कि स्ट्रिममा हो, डेन्जर सिरियस कुराहरू गर्नुहुन्छ त।
मान्छे सिरियस त म चाहिँ अनि।
मलाई धेरैले पाइडस भन्छ, अहिले म जिआरजी भनेर चिनेछ, समथिङ के थियो बिर्सेँ।
कसले?
तपाईँ आफैले भन्नुभएको थियो त।
ए त्यो अनि जे हो त्यही त हो त अनि।
हो, भनेपछि यो वर्षमा स्योर हो?
के?
विवाह।
विवाहको कुरा हामी जस्तै तेरो अफ टपिक छ नि, त्यो कुरा गर्न मिल्दैन भने मेरो नि यो मिल्दैन।
त्यो ओके ओके दाइ, सरी सरी।
माछी होइन होइन, मेरो त मिल्छ, नमिल्ने होइन, म जस्ट टुच्च मात्रै हाने। यस्तो हो बिहाको कुरा चाहिँ यस्तो हो के खास।
होइन, त्यो पर्दैन छोडिदिनु छोडिदिनु छोडिदिनु।
कस्तो लामो खान छोड्ने हो म चाहिँ, कुरा झिकिसकेपछि म चाहिँ म पनि छोड्दिनँ नि अहिले तँलाई अनि।
ल ल भन्नु न। यस्तो।
म घुमाएर सोध्छु नि त भाइ, त्यो डाइरेक्ट सोध्दिनँ कि होइन, हाम्रो केटाहरूले पनि थाहा नहोस् के सोधिरहेछ मुजीले भनोस् होइन, अनि तैँले पनि के उत्तर दिइरहेछ त्यो हो नि त।
घुमाएर सोध्नु। त्यो चाहिँ गर्ने त्यसरी रहेछ कि दाइ, कसैले नथाहा पाओस् के होइन, थाहा पायो भने त दाइ मैले लौडा लसुन भइहाल्दो रहेछ कि फेरि के भन्छ त्यसलाई।
घुमाएर के डाइरेक्ट। कसरी थाहा नथाहा पाओस्। के?
अब झन् दसैँ नि आयो, दसैँ लगाइदिन पनि सक्छ नि त फेरि।
कस्तो दसैँ लगाइदिने? ए अँ दसैँ, ए दसैँ हो, यस लोदर लोदर बुढी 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 नजर हो कि के भन्छ नि, त्यही हो,
दशा के दशा, लोद्दर दिन के दाइ। कस्तो काट्ने तपाईँ ल भन्नु, त्यही हो त्यही हो भनेपछि
त्यही हो नि, अब के गर्नु त। पछाडिको नकाटेर पनि पछाडि मुलेट राख्ने हो।
पछाडि मलेट राख्ने हो
होइन, काटौँ है, काट्ने।
त? तपाईँको इच्छा हो, पाल्न मन लाग्छ भने त।
मेरो कपाल लास्टै बिग्रियो कि भाइ अरूभन्दा नि यार।
बिग्रियो कलरले हो क्या दाइ तपाईँको यो चाहिँ कस्तो हुन्छ भन्दा हो होइन,
ट्रिटमेन्ट गर्नु मिल्दैन
ट्रिटमेन्ट गरे नि एकछिनलाई के गर्नुहुन्छ दाइ,
हो र, एकछिनलाई चाहिँ राम्रो हुन्छ।
एकछिन भन्दा नि अलि जस्ट टेम्पोररी नै हो क्या दाइ सबै, बुझ्नु न, पर्मानेन्ट त के झुरै हुन्छ त नि के।
यो त झुरै भयो कि यार, यस्तो
अनि तपाईँले हेर्नु त कति एक महिनामै 3 चोटि हो कि 4 चोटि ब्लिच गरेँ कि दाइले, यहीँ 3 चोटि गरेँ होइन, अनि कलर लाख, अनि माथि गएँ, अनि फेरि गाँड मसिन गरेर पोलेख लाउँछ।
भनेपछि के भन्न चाहन्छ त कलर हान्ने केटाहरूलाई?
कलर हाल्ने केटाहरूलाई हाल्न त हाल, तर म चाहिँ त्यसरी चाहिँ नहाल भन्ने कुरा हो, रहर चाहिँ पुरा हो।
त्यसरी भन्दा नि रहर पुरा गर, तर रिग्रेटको लागि पनि रेडी हो
रिग्रेटको लागि पनि रेडी, रिग्रेट त हुन्छ हुन्छ क्या दाइ,
है।
सब कुराको रिग्रेट हुन्छ नि दाइ।
भनेपछि टेपर हो है आज नि मेरो कपाल,
टेपरै हान्ने ल,
त्यही त हानिरहेको छ त हालैमा त, तर यहाँ तलको त ब्लेड हान्ने नि।
ओके।
लगडा दादा कि हेयर स्टाइलको नाम चाहिँ टेपर के भयो, के अरे ठ्याक्क के भन्छ भाइ?
Taper fade, mid taper fade.
Mid taper fade भन्छ इङ्ग्लिसमा, नेपालीमा चाहिँ त्यसलाई के भन्छ त?
नेपालीमा? नेपालीमा त थाहा छैन कहाँ दाइ।
आज म तिमीहरूलाई एउटा एपको बारेमा भन्न गइरहेको छु जसको नाम छ मेलबेट, जहाँ तिमीहरूले लाइभ प्रेडिक्सन र विभिन्न गेमहरू खेलेर टन्ने पैसा कमाउन सक्नुहुन्छ र साथसाथै यसमा फास्ट पे आउट पनि रहेको छ। आइएमई पे, फोन पे, जीपे जुनसुकै ब्याङ्कबाट पनि हुन्छ र साथसाथै यसको ब्याङ्किङ पनि एकदम सेफ एन्ड सेक्युर रहेको छ र तपाईँहरूलाई केही प्रब्लम पऱ्यो भने 24/7 कस्टमर सर्भिस पनि रहेको छ र अहिले मेलबेटले ह्युज बोनसेस र गिफ्टहरू पनि दिइरहेको छ र साथसाथै मेरो प्रोमो कोड युज गरी तपाईँहरूले 300 रुपिस डिपोजिट गर्नुभयो भने 53,000सम्म welcome bonus पाउन सक्नुहुन्छ। सो गाइज, तल कमेन्ट सेक्सनमा लिङ्क पिन गरिदिएको छु, do check it out. Peace out.
ल नेपालीमा साउन्डलाई के भन्छ त नि ल भन्नु, आवाज नि भन्दैन नि, अर्कै वर्ड हुन्छ, अर्कै वर्ड हुन्छ खास एक्जाम।
आवाज लामो भन्छ म आवाज।
ध्वनि हो कि ध्वनि हो के भन्छ,
ध्वनि भनेको त ध्वनि प्रदर्शन हो, त्यो त
जे पायो त्यो होइन कि दाइ, अर्को भन्छ कि जे पायो त्यो ध्वनि हो कि के भन्छ यार, मैले बिर्सेँ कि। खास साउन्ड भनेको चाहिँ एक्ज्याक्टली वर्ड चाहिँ त्यो हो कि के भन्छ त्यसलाई, प्रष्ट अर्थको व्याख्या आउने गरेर ध्वनि हो कि ध्वनि हो
ध्वनि हो क्या, ध्वनि ध्वनि। अब कपिहरूले भन्छ त म चाहिँ चिट काट्दाखेरि ध्वनि प्रदर्शन भयो भनेर भन्छ, त्यही त हो त कुरा।
होइन होइन के जस त्यस्तै छ कि दाइ, ध्वनि टाइपकै छ के हो छ कि, तर है मलाई पनि थाहा छैन यार दाइ।
अनि तँलाई चाहिँ के किन उस लाग्यो त?
तर
म चाहिँ फेरि एक्कासी साउन्डको मिनिङ
ए साउन्डको होइन होइन, अब त्यस्तै त हो भनेको कि।
आवाज भनेको चाहिँ के हो त नत्र
आवाज भनेको नि आवाज हो, तर त्यो अर्थको व्याख्या के भन्छ अरे त्यसलाई, शब्दको अर्थ भएन नि त्यसलाई।
बार्बरलाई चाहिँ के भन्छ त?
बारबारलाई नाइ भन्छ नि दाइ।
नाइ, कस्तो नाइ हो?
नाइ भन्छ नि दाइ, कपाल काट्ने नाइ के नाइ धोती त्यो नि त्यसलाई नै भन्छ कि दाइ।
हजम चाहिँ केलाई भन्छ त?
त्यस्तो त्यस्तो भन्न खोजेको होइन, जस नाइ भन्छ कि पक्का वर्ड चाहिँ बारबार भनेको चाहिँ नाइ हो।
लाम त। ए यसो कुरा के नपत्ता है केटा है।
कस्तो केही नपत्याउ दाइ अब
आवाजले के आयो मुजी त्यसले नि भन्नुपर्छ त, न त अनुवर्षले नि धुवानी ल्याएर आयो
आयो। होइन होइन, मैले भन्न खोजेको जस बुझ्नु न, हाम्रो नेपाली वर्डहरू यस्तो राम्रो छ कि दाइ, आवाज त हामीले निकालेको निकालेको हो जस्तो लाग्छ कि दाइ।
छैन। तर नेपालीमा त राम्रो छ मुजी, कस्तो राम्रो छ हेर त,
जस्तै अब यो आवाज होइन भन्ने वर्डहरू निकालेको जस्तो लाग्छ कि।
कस्तो निकालेको एक्कासी कस्तो नेपालको म
अब बबाल भन्छ दाइ, बबालको नि अब एकदम छ होला नि त दामी होइन, के भन्छ उत्कृष्ट भन्छ होइन बबाललाई। उत्कृष्ट भनेको के हो खास बिर्से, त्यस्तै त्यस्तै छ नि त भन्नु खोजेको कि दाइ।
बवाल भन्ने वर्ड त दामी लाग्यो,
होइन होइन, हामीले निकालेको वर्ड हो नि त यो त, नर्मल
दामी भन्ने वर्ड त कस्तो लाग्यो त?
दामी नै दामी नै हो नि दाइ,
अनि के अरे जोतको दिइरहेको छ यार, अलिक प्रोडक्टिभ कुरा गर्न भोसडी कि आवाजको मिनिङ सम्झाइरहेको छ यार मान्छेले यार।
जोतको होइन नि। अँ के छोडिदिनु छोडिदिनु, अँ नेक्स्ट टपिक ल दाइ।
कस्तो छ नि पविन भाइ आम्दानी
आम्दानी दाइ, आम्दानी त दाइ अहिले जस पनि त्यस्तै छ होला यार बिचरा यार।
कस्तो? के रे
भन्नाले यो साउन महिना र के भन्छ त्यसलाई भदौ अलि उस हुन्छ कि दाइ।
ए अलिक खोस्टा हुन्छ।
अँ खोस्टा हुन्छ कि सबको व्यापारै हुन्न कि दाइ। अब हुनेको होला होइन, ठिक छ, तर भन्नाले म्याक्सिममको चाहिँ हुन्न कि दाइ।
यो भनेको चाहिँ ड्राई मन्थ हो, ड्राई
अँ ड्राई मन्थ हो कि दाइ, फेरि अब आउँदैछ नि त फेरि।
ड्राई एचर पुसी
तल गर्ने दाइ ब्लेड हान्ने होइन तल।
हान्ने हो।
ल भनेपछि हामी पहिला फेर हानौँ अनि डाइरेक्ट ब्लेडले फालौँ है लास्टमा है।
खै के भने बुझेन यार, जसरी हान्ने नि हान्न।
दाइ पहिला कहाँ गएको अरे सिटी? मैले त हेरेँ छैन कि।
किन त नि यस्तो एक्कासी?
होइन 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 भन्नु न, होइन विदेश जाने होइन, सोधेको मात्र हो कि तपाईँलाई।
विदेश जाने सोच हो अनि के त भने?
तल
विदेश जाने सोच हो क्या?
दाइ विदेश गएर के हुन्छ र दाइ,
कुन देश जाने सोच छ त? जान पाए चाहिँ कुन देश?
जान पायो भने दाइ दुबई नै चल्छ यार दाइ यार।
दुबई चल्छ भन्नाले अब कुन देश के हुन्छ नि त, यो देश जान पाए होइन हुन्छ नि त। चल्न त हामीलाई त जुन देश गए पनि चल्छ नि त, इन्डिया गए पनि चल्छ, जता गए पनि चल्छ नि त।
ए अँ अँ पाए त अब क्यानाडा अस्ट्रेलिया होइन।
फेरि घुमाके
बुझ्नु न।
अनि के भन्नाले अनि
अँ दाइ भन्नु भन्नु।
विदेशमै राम्रो होला यहाँ तँलाई यहाँभन्दा
बार बारमा त छ जस्तो होइन, गाह्रो त गाह्रो हुन्छ है दाइ, किनभने अब नेपाल जस्तो आफ्नो घर जस्तो त कहाँ हुन्छ त नि दाइ होइन।
हुन्छ त।
हुन्न नि दाइ, हुन त जसके अब अरूको ठाउँ भनेको अरूकै हुन्छ कि दाइ, जे जस्तो भए पनि यहीँबाट हामीलाई काठमाडौँ गए जस्तै हो कि दाइ। काठमाडौँमा पनि आफ्नै घर, अब बिमारी भइहालेँ होइन, एटलिस्ट मम्मीहरू त हुन्छ नि त।
अँ
अब त्यो वाला के जस्तै जुन फ्यामिलीबाट पाइरहेको छ नि त्यो हुँदैन, अनि जुन साथीभाइबाट पाइरहेको छ त्यो हुँदैन।
अँ अँ
अब जस बुझ्नु न, झट्ट केही भइहाल्यो भने पनि
जानु पाए जान्थिस् त विदेश?
जान पाए त जाने गइहाल्छ नि दाइ।
हो र? किन यहाँको भन्दा धेरै अपर्च्युनिटी देखेर कि पैसा देखेर कि के?
पैसै हो कि दाइ, अपर्च्युनिटी भन्दा नि मेन त एउटा पैसा हो।
अँ अँ
यहाँ पनि फ्रिडम लिन पाइन्छ दाइ, नपाउने होइन होइन, नसकिने होइन, तर अझै बढी कमाउन सकिन्छ भन्ने हिसाबले हो कि त्यो चाहिँ।
कमाउन पनि सकिन्छ, नसकिने होइन। के रिकमेन्ड गर्न चाहन्छस् त अब भर्खरको हाम्रो यङ दाजुभाइहरूलाई?
यङ दाजुहरूलाई अब यस्तो म त सिधै भनिदिन्छु दाइ होइन, इफ तपाईँहरूको फ्यामिली ब्याकग्राउन्ड चाहिँ राम्रो छ होइन, जिरो लेभलबाट नि उठ्न सकिन्छ, नउठ्न सकिन्छ होइन दाइ, तर एटलिस्ट फ्यामिली ब्याकग्राउन्ड नि हल्का चाहिँ हुनपर्छ कि दाइ।
अँ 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 कडा स्ट्रङ फाइनेन्सियली।
अँ अँ फाइनेन्सियली स्ट्रङ चाहिँ हुनुपर्छ कि झ्याप्प केही गर्दाखेरि पनि ए ल है भनेर चाहिँ अरूसँग भन्दा नि आफ्नो घरसँग माग्न सक्ने होइन दाइ, त्यो चाहिँ हुनपर्छ।
अँ अरूसँग हात थाप्दै हिँड्न नपरोस्।
परोस्। अँ त्यही हो।
अँ
अब त्यस्तो छ भने चाहिँ फ्यामिली ब्याकग्राउन्ड छ, राम्रै छ होइन। फेरि त्यस्तो भन्नाले अर्कै वेमा भनेको होइन कि जस बुझ्नेले बुझ्छ होइन, अब छ गरिदिनुहुन्छ होइन, सपोर्टिभ हुनुहुन्छ भने चाहिँ गाइजहरू।
अँ अर्को वे त कसरी भयो त? डाइरेक्ट हो नि अब, होइन त नि।
अँ हो
कस्तो अर्को वे? अर्को वे त कस्तो भन्नु खोजेको मैले बुझिनँ।
भने फेरि अब कोही कोही त हुन्छ नि त दाइ, अब हामीले फेरि अब हुनेहरूको पनि बाहिरबाट पो देखेको छ नि त दाइ होइन।
या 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 या
अब फेरि अब भित्र त उनीहरूलाई नि यो भाइले यसरी भने यार, यो साथीले यसरी भने यार, तर भित्र हुन्छ नि त दाइ, कोहीलाई पाएर टेन्सन कोहीलाई नपाएर टेन्सन भने जस्तो कि दाइ होइन, जस त्यस्तै कि दाइ।
ए ए ओ ए ओ ए ओ ए। भाइले चाहिँ कस्तो खालेलाई भनेको भने चाहिँ जसको अब फाइनेन्सियली अब स्ट्रङ प्लस सपोर्टिभ।
अँ यस
अनि कसैको त फाइनेन्सियली स्ट्रङ भए पनि सपोर्टिभ हुँदैन, उनीहरूको फेरि विदेशै पठाउनु खोज्छ।
सपोर्टिभ हुँदैन। अँ
अनि उनीहरूको त मेनली ट्रस्ट गर्दैन के छोराछोरीहरूलाई के, यसले डुबाउँछ यताउता, मलाई नि गर्दैन।
अँ त्यो त त्यही त हो नि। अँ त्यही हो।
म त्यही हो म।
तपाईँ नि अब आफ्नै उसले आउनुभएको नि त होइन, जस त्यही भन्नु खोजेँ।
ए होइन, अहिले त गर्छु है पहिलाभन्दा।
अँ अब पहिला त अब अहिले पो गर्नुभयो ए ल जो छोराले गरे है भनेर पो आयो नि त दाइ, हुँदाखेरि र नहुँदाखेरिको भन्न खोजेको दाइ। हजुरको अब मैले अब त्यसरी भन्न त खोजेको होइन, अब आमा चाहिँ एकदम दामी हुनुहुन्छ कि दाइ होइन, एकदम जे कुरामा पनि जस आमा चाहिँ मैले देखिरहेको हुन्छु कि अब त्यो कुरा त न जसमा बुझेँ म अब गर्न सक्छ भन्नेहरूलाई चाहिँ नेपालमा पनि दामी छ है, तर दाइ है गऱ्यो भने चाहिँ कि आफ्नै देशमा केही गर्नु होइन भनेको त खतरा हो नि दाइ, खतरा त यार।
अँ
अब त्यही मेन भनेको त अहिले यसो बुझेअनुसार चाहिँ के दाइ, के अरे पैसै रहेछ कि दाइ, पर्मानेन्ट चाहिँ के दाइ, आफू भइन्जेलसम्म के दाइ।
हो, लभ सब सब फक हो।
लभ सप नि त्यस्तो त फक त होइन, जस अब होइन, अब होइन होइन, अब माया गर्छ होइन, दुईजना गर्छ भने चाहिँ जस अब केटी पनि राम्रो होस् केटा पनि राम्रो होस् भन्छु कि दाइ होइन।
ए अँ, मिलाएर फक। अँ ओ ए, केटीलाई मात्रै ब्लेम गर्न नि मिलेन, केटालाई
केटीलाई मात्र नि ब्लेम गर्, अब कति केटीहरू त अब दाइ केटाले गर्दा नि बिग्रेको हुनसक्छ नि त होइन, धेरै जस्तो कि दाइ होइन,
धेरै जस्तो केटीभन्दा के अरे केटाको केसभन्दा केटीहरू धेरै बिग्रिन्छ जस्तो लाग्छ मलाई। केटी उस लभमा चाहिँ है, तर डिपली चाहिँ केटै जान्छ के।
बिग्रिन्छ नि दाइ, लभमा चाहिँ डिपली चाहिँ केटै जान्छ। फेरि यस्तो हुन्छ कि दाइ, अब हामीले भन्न खोजेको चाहिँ होइन, एउटा केटासँग चाहिँ उस अब एउटा केटाले घात गरिदिन्छ होइन, अनि त्यो केटीलाई मुभ अन हुनलाई त हामीसँग बोलिदिने होइन, अब हल्का लभ पऱ्यो जस्तो गरिदिने, तर अब यतापट्टिको केटा त फेरि एकदम डिपली गइसकेको हुन्छ नि त, अब त्यो कुराहरू चाहिँ नबुझिदिने कि केटीहरूले चाहिँ कि दाइ।
अँ ए अँ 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 ओ से अनि तर केटी चाहिँ त्यही पहिलाको केटासँग स्टक अलिकति अड्किरह्यो।
अँ अलिकति अलिकति के अल्झिरहेको हुन्छ नि त दाइ त्यस्तो।
अँ
जस अब केटीलाई नि गाह्रो हुन्छ दाइ, नहुने त होइन, केटीहरूको त अब झन् डेन्जरै हुन्छ नि त दाइ होइन।
अँ
जस मेन भनेको चाहिँ अब केटीले पनि गर्छ केटाले पनि गर्छ भने चाहिँ दामी हो कि दाइ लभ चाहिँ कि होइन, किनभने एउटा फरेभर लाइफ पार्टनर त चाहियो नि त। अब what next भनेर त थाहा हुन्न होइन, भोलिको दिन त अब कसैले पनि देखेको हुन्न हुन त, तर एटलिस्ट भइन्जेलसम्म भन्ने कुरा हो क्या यहाँ चाहिँ
हो, हुस् नेक्स्ट। अँ भइन्जेलसम्म राम्रोसँग हो।
त्यही अब त्यही रहन्छ कि दाइ, अब पैसा पनि पैसै हो हुन त होइन, तर पैसै पैसै पनि होइन दाइ, तर आफू पनि जिउन त पऱ्यो नि त भन्ने कुरा हो कि दाइ।
अँ इन्जोय चाहिँ गर्नु पऱ्यो।
अब पैसै पैसा भनेर अब मलाई त्यहाँ मलाई उस छ भने त अब जस्तै मानौँ न किरा खा तल होइन, खाने किरा, म पैसाको पछि पछि लागेँ अनि त्यो खाल्टोमा खसेपछि त किराले खाइदिन्छ नि त।
ए हो र, त्यस्तो केरा नि हुन्छ।
होइन होइन, जस भनेकै दाइ मैले भनेको बुझ्नु न।
अँ हल्का हल्का डिप नलेज अलिकति अबुझहरूले चाहिँ बुझ्दैन यस्तो कुरा।
अँ डिप नलेज। जस पैसा चाहिँ एकदम चाहिन्छ है जे कुरामा पनि कि।
लभ पनि सेकेन्डमै आउँछ होला,
लभ पनि, लभ त सेकेन्डमै भन्छ यार दाइ म त यार, money first, money first होइन होइन, ए यो चाहिँ अलि कन्फ्युज छ दाइ, लभ नि अलि अगाडि नै आउन सक्छ दाइ, पार्टनर राम्रो पऱ्यो भने त दाइ पैसा सैसा केही पनि होइन कि दाइ।
money first, तर नेसेसरी त भयो नि त, बेसिक निड्स त हो नि त।
अँ जस त्यो पैसा त दाइ अब केटीले साथ दिन्छ होइन, अब केटीलाई केटाले साथ दिन्छ भने त मिलेर कमाउन पनि सक्छ कि दाइ।
तर मलाई जहाँसम्म लाग्छ यो मिलेर कमाउनेवाला लोजिक चाहिँ केटीहरूको दिमागमा छिर्दैन जस्तो लाग्छ हौ मलाई,
तर
नेपालको सन्दर्भमा कि म्याक्सिमम् के।
धेरै छ यार दाइ त्यस्तो यार, धेरै नै छ कि त्यस्तो चाहिँ।
धेरै छ त्यस्तो, तर थोरै थोरै अहिले कोही कोही त छ दुईजना मिलेर गर्ने, सबैलाई भन्न खोजे होइन होइन, तर म्याक्सिममलाई चाहिँ भने हो।
अँ अँ हल्का त अब म्याक्सिमम् त डेन्जरै छ दाइ।
सबै अब होइन हुने खानेको सँगै जाने, हुने खाने चाहिँ धेरै जस्तो चुज पनि गर्दैन नि त अलिकति उसलाई।
अँ नहुनेसँग पनि एकचोटि आँट दियो भने त त्यही नहुने पछि हुन पनि सक्छ नि त भन्ने कुरा हो कि दाइ मैले चाहिँ होइन।
त्यो होइन, तैँले बुझेनस् कि केटीले नि कमाउनु पर्छ, केटाले नि कमाउनु पर्छ।
लभ सब
केटाले त कमाउनै पर्छ भन्ने धारणा छ, केटीले पनि पर्छ भन्ने चाहिँ अलिक थोरै छ के होइन, केटीमै पनि अनि समाजमा पनि के होइन त नि।
पर्छ। अँ। ए अँ, त्यो चाहिँ हो। समाजमा पनि दाइ
अब केटीले कमाउनु थाल्यो, केटा फकअप भयो भने त्यहाँ ओ my God, केटालाई त नानावरी मेन्टल टर्चर हुन्छ नि त, अनि डेन्जरवाला टर्चर हुन्छ नि त।
डेन्जरै हुन्छ नि दाइ, अर्को चलायो नि।
तर त्यही केसमा अब केटीहरूलाई चाहिँ फेरि ढुक्क छ होइन, नो कमेन्ट्स के।
अँ।
फेरि केटाले नि कमाउने केटीले नि कमाउने, भने त्यहाँ फेरि केटालाई नि टेन्सन के, आफू कमाएको हुँदा हुँदा केटीले किन उस गर्नु पऱ्यो त्यो वाला सोच छ नि त।
अँ। मऱ्यो।
त्यस्तो चाहिँ के छ त तेरो विचार त्यस्तो उसहरूलाई चाहिँ?
त्यो केटीहरू पनि गरिदिए हुन्थ्यो होइन, त्यो समाजको कुरा नसुने हुन्थ्यो। अब आफ्नो बाबा आमाको पनि कुरा त सुन्ने हो, तर राइट रङ कुन आफूले चुज गर्न सिक्नुपर्छ भन्ने कुरा चाहिँ मेरो।
केटीले पनि कमायो भने त्यहाँ प्लस पोइन्ट भयो नि त, दुवैजनालाई सपोर्टिभ भयो,
अनि फ्युचरमा नि राम्रो हुने भयो कि दाइ त्यो भयो भने।
फ्युचरमा राम्रो हुने भयो, प्लस सजिलो हुने भयो नि त। जे कुरा गर्दाखेरि पनि डिपेन्डेन्ट हुनु परेन नि त, के भन्छ अरे हरेक कुरामा बुढासँग मात्रै।
भन् अँ। अँ मात्रै अँ।
फेरि यहाँ चाहिँ यो इन्डिपेन्डेन्टवाला कुरा पनि लोडु लाग्छ के।
अब कस्तो त नि इक्जाम्पल दिनु न।
कस्तो अब कोही केटीले कमायो भने I don't need man, I am independent यहाँ युँ दिन्छ नि त।
अँ। man. अँ।
मैले आज भर्खरै देखेको एउटा कस्तो नराम्रो उस देखेको के, लाइक अब के देखेँ भने चाहिँ डग के गोल्डन रिट्रिभर के लेखेको थियो कि इङ्ग्लिसमा होइन,
त्यो। अँ।
ए even a golden retriever is also dog रे के के होइन, is also डग रे।
ए। अँ।
तल त्यो ठिक छ, हो कुकुर त कुकुर हो त गोल्डन रिट्रिभर, तर त्यहाँ घुमाएर भनेछ कि होइन।
अँ। अँ। भन्छ। अँ।
प्लस त्यहाँ चाहिँ होइन तल चाहिँ कमेन्ट चाहिँ के देख्यो भने चाहिँ डोन्ट के भन्छ अरे, don't compare dog with this man रे, loyal dogs with this man रे के।
अँ। man. ए छ्या,
ल म्याचिङ त्यो केटीको सोच कस्तो हो के भने त्यो कमेन्ट हान्ने केटी हो कसम के, तिमीहरूले पनि टिकटकमा देख्यो होला कतै होइन।
त्यो त्यस्तो।
मलाई त्यहाँ एक दुई शब्द हान्नु जस्तो लाग्थ्यो फेरि होइन, अब फेरि त्यही त हो कुरा अब यार, त्यहाँ बोले मुखको दुःख होइन, कस्तो के अलिकति
अँ। अँ। अलि औडै रहेछ त्यो चाहिँ।
अँ त्यहाँदेखि त्यहाँ
त्यो त बोल्नै पर्ने कुरा हो, तर बोले पनि सुख छैन भने जस्तो कि त।
even golden retriever is also dog त्यस्तो के लेखेको थियो, गोल्डन रिट्रिभर लेखेको थियो अनि is also डग है त्यस्तो के लेखेको थियो मैले ठ्याक्क बिर्सेँ होइन।
अँ।
कमेन्टमा चाहिँ ठ्याक्क मैले अब फेरि नेपालीको बानी त्यही त हो, कमेन्ट पढ्न मजा आउँछ, म चाहिँ को कोले चोदु लेखेछ हेरिहालेँ मैले, यसो हेरेको त ल रन्डी के भनेको यसले जस्तो फिल भयो कि।
अँ। अँ। त्यो त। अँ।
अब
अनि त्यसलाई अरूले केही भनेको थियो कि थिएन त नि त्यही केटीलाई रिप्लाई केही नि भन्थेन?
भन्थेन नि, भन्थेन नि, अँ
ए, त्यसमै फेरि डेन्जर धेरै लभ रियाक्टहरू थियो होला।
लभ रियाक्ट त थिएन, केटीले नै हानेको त्यति चाहिँ मैले नोटिस गरेको थिएँ, केटीले नै भने हो कि त्यो चाहिँ don't compare loyal dogs with this man हो कि के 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 त्यस्तै के लेखेको थियो कि।
ए।
भनेपछि त त्यहाँ कस्तो साह्रो के उस के अब के उसलाई के भन्छ अरे घृणा के उसलाई के केटा मान्छेप्रति के।
मान्छे पनि अँ।
अब जस्तै अब हामीले अब कोही केटीहरूलाई जिस्कायो भने तेरो घर दिदी बहिनीवाला दिन्छ नि त, अब त्यसको घर नि अब दाजुभाइ बाउ छैन र यार
बहिनी छ। अँ। छ होला नि त, छ हुन्छ पनि दाइ कतिको त।
क्या के अब के यो सोच के अब के हुन्छ नि त। मेरो नि कतिपय ठाउँहरूमा घटिया सोचै छ होइन, म एकदम के अरे सत्य सावित्री के अरे उस के भन्छ अरे त्यसलाई भलाद्मी त होइन, तर त्यो त होइन नि त यार होइन कि को कि सर्टेन पर्सनलाई पोइन्ट आउट गरेर भने भए छुट्टै कुरा हुन्थ्यो।
अँ। बलात्मा। अँ। अँ।
अब म्यान भन्ने बित्तिकै सबै हामीलाई पऱ्यो नि त, त्यो कुराले अलिकति उस भयो कि मेरो के भन्छ अरे
पऱ्यो नि त। अँ। माइन्ड डिस्ट्र्याक्ट कि होइन होइन।
म्यान भन्ने बित्तिकै अब हामी सबै पऱ्यो नि त भाइ। अब कोही अब हुन्छ नि त, अब जस्तै अब कति धेरै केटीहरूको कोही केटासँग लफडा पर्छ, बोयफ्रेन्डहरूसँग उस हुन्छ, अनि त्यतिखेर घोचेर भन्छ नि त उनीहरूले, तर त्यहाँ त म्यान भनेपछि त हामी सबै पऱ्यो त।
पर्छ। अँ। भन्छ अँ। जसलाई हो त्यसलाई भन्नु पऱ्यो जस।
अँ त नि, त्यो अब हाम्रो दिदीबहिनीसम्म यो उस पुगेछ भने चाहिँ होइन, म्यानहरूले कति धेरै राम्रो कामहरू पनि गरेछ, हुन त रेप पनि गरेछ नगरे होइन, त्यस्तोहरूलाई त अब हामीमा क्याटेगोराइज गर्नु त्यसलाई हामीले म्यानै भन्दैनौँ, एनिमल्स भन्छ, एनिमल्स पनि भन्नु मिल्दैन कि गुणै भन्छौँ होइन।
प्लिज। अँ। अँ। अँ।
तर त्यस्तो चाहिँ त्यो सोच चाहिँ हटाउनु पऱ्यो है दिदीबहिनी, को हो तिमी माचिसको त्यो चाहिँ तिम्रो माको म त होइन भाइ, खोज्यो भने त मा खोजी खोजी यहाँ माछाले कमेन्ट पनि यहाँ यता झुन्डाइदिन्छ अहिले झ्याउला भने त फुर्सद त्यति साह्रो फुर्सद पायो भने फुर्सद त्यस्तो चाहिँ गरिदिनु भएन।
अँ। तर त्यस्तो चाहिँ गरिदिनु भएन यार, जे जस्तो भए पनि।
ए अनि अर्को कुरा एकदम बोल्न मन लाग्थ्यो यार मलाई यार, हाम्रो एउटा दाइ हुनुहुन्छ के, मैले पर्सनल्ली त चिन्दैन, जे होस् एकदमै एसजे छ नि सञ्जय, उसले पनि उस गरिरहेको हुन्छ के, के भन्छ अरे होइन सपोर्ट गरिरहेको हुन्छ कि जस एनिमल रेस्क्युहरू गर्छ के, इरफान के भन्ने के, उसले चाहिँ एकदम राम्रो गरेछ है।
अँ, भन्नु नि भाइ। अँ। अँ। हेरिराखी। ए हुन्छ ए ए इरफान शेख।
तर एउटा कुरा चाहिँ मलाई चित्त बुझ्दैन छैन के, त्यो दाइसँग होइन कि कुकुरसँग के, घरपालुवा कुकुरसँग चित्त बुझेको छैन कि एउटा के, जता पायो त्यता छोडिदिन्छ यार।
किन रे? किन चाहिँ?
हिजो अमित भाइ र म दुईचोटि मुन्टिन लागेको कुकुरले गर्दा, घरपालुवा कुकुरै हो, जापानिज स्पिरिट हो कि, स्पेसली यो जापानिज स्पिरिटवाला कुकुरहरू हुँदो रहेछ होइन।
ए अँ
अब हामीले कुकुरलाई हानिदियो भने त हामीले अब त्यहाँ धुम मचिन्छ होइन।
अँ
अब कुकुरले गर्दा हाम्रो क्षति भयो भने
हामीलाई त केही न केही
त्यहाँ के त, त्यो कुरामा रिस उठेको हो कि। यो मुजी कुकुर ओनरहरू पनि एकदम गु हुन्छ कि, सबैलाई भन्न खोजेन।
जेस
त्यो चाहिँ कुकुर ओनरहरू चाहिँ होइन 100मा चाहिँ लगभग 70-80% चाहिँ भेरी गुड हुन्छ, 10 to 20% चाहिँ फक्ड अप हुन्छ।
पर्सेन्ट चाहिँ अँ
कुकुर पाल्छ तर हुन्छ नि त, जस्तै मेरो घरमा कुकुर छ, मैले छोड्दै छोड्दै हुन त नछोडेको र त त्यो मैले मेरो तरिका त राम्रो त होइन, त त्यसले गर्दा अरूलाई चाहिँ कमसेकम उस भएछ नि त, सेफ जोन भयो नि त, एक्सिडेन्ट हुनुबाट बाँचेछ, टोकिदिनेबाट बाँचेछ होइन।
अँ राम्रो होइन अँ अँ
मैले छोडे पनि आफू सँगसँगै लान्छु, नत्र आमाले यसो वाक लान्छ, त्योभन्दा बढी गर्दैन क्या।
गर्ने नै त्यही हो कि दाइ, यत्तिकै छोड्नु भएन, जस आफूसँगै चाहिँ होइन बरु अँ
कि आफ्नो एराउन्ड हुनु पऱ्यो यार, बाटोमा यार त कतिचोटि हो क्या मुन्टिन खोज्ने के। अब ल, अब रोड डग्सहरू त हामीले बुझ्छौँ बिचरा, त्यो स्ट्रिट डग्सहरू त हामीले बुझ्छ होइन, तर यार घाँटीमा पट्टी छ मुजी, जता पायो त्यता हिँडेछ यार, उभिँदैछ।
बुझ्छ
रोड डग्सहरूको त अलिकति दिमाग हुन्छ के होइन, गाडी आयो भने भागिहाल्छ, त्यो मुजी त टुवा परेर बस्दिन्छ यार।
त्यस्तै त अँ अँ
त्यो मुजीहरूलाई चाहिँ अलिकति राम्रोसँग टेक केयर गर आफ्नो कुकुर यार
त्यस्तै त झ्याउ भइहाल्छ।
होइन। भरे एक्सी पऱ्यो भने कुकुरलाई के भयो भने खोजी खोजी आउँछ मेरो कुकुर भन्दै यार।
अँ
त्यो चाहिँ यो हाम्रो कुकुर ओनरहरू नि अलिकति राम्रोसँग टेक केयर गर है, त्यही हो।
केयरलेस चाहिँ हुनु भएन यार।
क्या रिस उठ्छ यार बिचरा त्यो दाइले यार कत्रो सपोर्ट गर्छ होइन, कुकुरलाई केही भयो भने खोजी खोजी मान्छे कहाँ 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 कहाँबाट खोजेर समातेर कारबाहीको दायरामा आउँछ के होइन।
अँ ए
कस्तो घिनलाग्दो घिनलाग्दो केसहरू छ नि त, मुजी झुन्डाएर मारिदिने रे, पिटी पिटी मारिदिने रे होइन, त्यो त राम्रो त होइन नि त।
अँ मारिदिनु अँ अब कति भिडियो आएको थियो अब अस्ति अस्ति होइन।
अँ बिचरा त्यो अस्ति भर्खर लेटेस्ट रहेछ, के थियो नाम यार, सेडार हो कि सिडार, बिचरा त्यो कुकुरलाई पनि अब कसो मैले डिटेलली त थाहा छैन, जस लास्टमा चाहिँ मारेकै रहेछ, झुन्डाएर झन्डाको कि जलाएको त्यो मलाई एक्ज्याक्टली थाहा भएन।
अँ त
कुकुर पाल्न अझै त्यो त अझै पेट सपले हो कि क्या है, पेट सपको ओनर त्यस्तो त गर्न नहुने हो।
ए
उसको बिजनेस हो आफ्नो कुरा, तर लभ पनि हुनु पऱ्यो नि त पेट भनेपछि, त्यो पनि लिभिङ बिङै हो यार, होइन त नि।
अन्त हो नि
त्यही हो केटा, ओनरहरू मात्र होइन सबै पेट सपको ओनर मात्र होइन, जेसुकै पनि के कुकुरप्रति नि अलिकति के भन्छ अरे अवेरनेस, पालिसकेपछि राम्रोसँग पाल्नु होला होइन।
सबै अवेरनेस पालिदिने। अँ कि त बरु आफूलाई पाल्न झ्याउ लाग्छ होइन, बरु दिनेलाई राम्रैसँग होइन दिने, कि त अब त्यो नि झ्याउ लाग्छ भने नत्र त कति धेरै उस छ होइन स्ट्रिट डगहरूलाई पाल्नेवाला छ नि त कति धेरै, त्यस्तोमा दिए नि हुन्छ नत्र।
त्यस्तो दिने भयो होइन। अब छोड्दै मन लाग्छ भने पार्क सार्कतिर गएर छोड्दै नि भयो त यार, यसो खेलेर आउँछ त यार होइन त।
अँ अँ
वसुन्धरा पार्क छ, कति धेरै पार्क छ त पोखरामा त्यो फोकटेको पार्कहरू यार।
त्यहाँ आटा त्यहाँ नत्र कोही हिँड्छ नत्र के गर्छ होइन त
त्यही त भने यार, कति धेरै ओनरहरू कस्तो राम्रो पनि छ के, जस एकदम विकली डेली जस्तै लहरै हिँड्छ के, आफू कतै टाढा जाँदैछ भने नि स्कुटर बाइकमै अड्काएर लहर लान्छ यार।
पनि। अँ बाइकमा अँ
त्यो यार केयरलेस गरेर बाटोमै छोडिदिएर यार, माइक्रो नि हिँड्छ मान्छे नि हिँड्छ यार।
त्यस्तो त खोस्टा हुन्छ यार तर यार।
अँ त नि, हिजो नि अमित भाइ र म दुईचोटि मुन्टिन लगाएको हो कि बाटोमा त केटाहरूको कति धेरै केसेस छ होला त, तर म्याक्सिमम् त स्ट्रिट डग्सकै कारणले हुन्छ।
अँ
तर यो घरपालुवा कुकुरहरूको चाहिँ अलिकति नलेज हुन्न है केटाहरू, नढाँटिकन भन्ने भयो, स्ट्रिट डग्सको जस्तो के अवेरनेस हुन्न के बाट।
त्यो घर खेले जस्तो हुन्न नि त बाहिर खेल्ने।
उनीहरू त झिलिमिली हुन्छ, उनीहरूको दोष पनि होइन त्यो होइन त नि, उनीहरू त घरमै उसको वातावरणमा हुर्केछ नि त, अनि त्यसमा बाटोको नलेज पनि हुन्न, प्लस अब कतिखेर कता जाने थाहा हुन्न, त्यही भएर चाहिँ अलिकति केयर गर्नु होला।
हजुर अँ घुमामै दे है, किनभने यता चाहिँ अलि लाइट कम आउँछ कि
कस्तो घुमाउनु?
कुर्सी घुमाएर काटौँ है भनेको।
ए घुमाइदियो नि त, के भयो त नि, घुम्ने हो अब।
घुम्न त घुमाउने नै हो।
केटा यो चाहिँ मेरो ब्याग है, पछाडिको यसो उस। त्यही भएर कुकुरवालाहरू पनि अलिकति गर्नु होला है। के छ त नि तेरो कुकुरको विषयमा चाहिँ? तैँले त पालेनस् त भाइ।
कुकुर खै त यार त्यो अब होइन माया त लाग्छ दाइ, के ढाँट्ने है, तर जुन त्यो पाल्छु त्यो यस्तो गर्छु चाहिँ छैन कि, इन्ट्रेस्ट छैन भनौँ न।
क्याटमा
क्याटमा केहीमा पनि छैन यहाँ त यार। हेलो हेलो हेलो, म यहाँ यता दोकानमा, तपाईँ कहाँ क्याफे हो? ए ल, म यहाँ सकेर आउँछु क्याफेतिर है। अँ जाने हो ल। अँ दाइ, केहीमा नि इन्ट्रेस्ट छैन यार पेटहरूमा यार।
हो र किन त्यस्तो? आफै आफै पालिन गाह्रो भएर हो क्या?
खै दाइ, आफै कुकुर जस्तो छ दाइ रे क्या, त्यसरी भन्नु खोजेको
त्यो पनि हो, त्यो पनि हो, त्यो पनि हो, त्यो पनि हो।
होइन। जस होइन, माया त लाग्छ, अब बिरालोहरू पनि खेलाउनु मन लाग्छ होइन, कुकुर देख्यो भने पनि डर्ने डेन्जर लाग्छ फेरि सुरुमा त, पुच्छार हेर्छु ए यसले हल्लाख भने चाहिँ माया लाग्छ कि फेरि होइन,
अँ अँ ए रन्डी पुच्छर हल्लायो अनि माया लाग्छ फेरि।
नत्र पुच्छर हल्लाख भने चाहिँ खेल्न खोजेछ ए जिस्किन खोजेछ भन्ने लाग्छ नि त।
अँ अँ
त्यही भएर झ्याप्प कुकुरहरू पुच्छर हेरेपछि बल्ल यो खेल्न खोजेछ भने चाहिँ हेर्छु, नत्र त पुच्छर नै हल्लाउन हेर्दै हँ गर्ला जस्तो छ भने त एकदम टाढा हो फेरि।
टाढा
किनभने मलाई एकचोटि टोकेको पनि छ कि, किन टोकेछ भन्नुहुन्छ भने पनि अब गल्ती त मेरो केही होइन, हुन त त्यति बेला बच्चाको होइन मुसा थियो कि मुसाको बच्चाहरू, अनि त्यो कुकुरले फेरि त्यही कुकुरको अगाडि मैले यसरी भन्नाले हेरेको कि कतिवटा खा भनेर होइन, अँ एक दुई गनेको कि कतिवटा छ भनेर, कुकुरले झ्याम्मै त्यसले चाहिँ त्यो अब हुन्छ नि त मेरो हातमा टोकिदियो कि, अनि अँ अँ अनि कहाँ दाइ डर लाग्छ कि त्यहाँदेखि चाहिँ, तर त्यस्तो मनपर्ने भनेर चाहिँ छैन यहाँ दाइ।
हो। अँ अँ मुसाको बच्चा त्यसले चाहिँ खान खोजिरहेको, त्यसले चाहिँ खान खोजेको रहेछ, चिट्टामा तेरो हात पऱ्यो। ए हो, सबैलाई त कहाँ हुन्छ त नि, अलिक कोहीलाई डर लाग्छ, कोहीलाई मनै पर्दैन कतिलाई हो त।
अँ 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 मेरो चोइस फेरि अर्कै छ कि दाइ।
अनि होइन त नि, त्यही त हो त कुरा। स्न्याक्स
अब स्पोर्ट्स भनेर पनि अब कहाँ रियलमा त खेलिन्छ त नि दाइ होइन, हेर्न मात्र हेरिन्छ नि त।
या
अब जस्तै फुटबल मैले चाहिँ फिफा खेल्ने मात्र हो कि दाइ, म्याच मैले अहिलेसम्म हेरेको छैन कि, हेरेँ भने पनि कहिले काहीँ अक्कल झुक्कलमा टाइम परेर, जस्तै अब अस्ति बार्सा र रियलको भएको थियो होइन, अब त्यस्तो हेरिन्छ कहिले काहीँ मन लाग्यो भने कि।
अँ अँ वर्ल्ड कप सोल्ड कप यसो
वर्ल्ड कप त फेरि छुट्याउन्न है दाइ,
सपोर्ट चाहिँ कसलाई हो त नि?
ब्राजिल हो यार दाइ, साँच्ची हो ब्राजिलै हो कि दाइ, जिते नि नजिते नि ब्राजिलै हो दाइ।
म नि ब्राजिल हो यार, म नि साँच्चै ब्राजिल हो क्या। मेरो बेस्ट प्लेयर चाहिँ रोनाल्डिनी हो, मलाई मनपर्ने।
रोनाल्डिनो हो?
यस,
ए रोनाल्डिनो, ए ए अँ त्यो हाम्रो काले अङ्कल, काले अङ्कल त्यो लामो कपाल भएको मेसी।
रोनाल्डिनियो। कस्तो काले अङ्कल हो। या त्यति चाहिँ थाहा रहेछ है केटा, त्यति चाहिँ थाहा रहेछ। तर यसले चाहिँ रोनाल्डो नचिन्दो रहेछ।
रोनाल्डिनोको यो यसको लाइन भएको छ नि, स्याट स्याट गर्छ त त्यो बलवाला।
ए यसले यार त्यो एउटा यसले तर रोनाल्डो चाहिँ नचिन्दो रहेछ केटा।
अँ रोनाल्डो त नचिनेको दाइ, कसम थाहा थिएन मलाई, किनभने मलाई इन्ट्रेस्ट छैन नि त दाइ।
अँ
मैले अब रोनाल्डिनोसम्म चाहिँ धन्न चिनेछु मैले होइन।
अँ
अब अस्ति त्यो लेफ्टी डेन्जर पावर हान्नेवाला को अरे त्यो? अँ हो, त्यो मान्छे त चिन्थेन दाइ मैले।
रोबर्टो कार्लोस। ए
अस्ति भर्खरै त्यो नेपाल आएको भएर अनि को रहेछ भनेर यसो हेर्दाखेरि जस पहिलाको चाहिँ खत्रै रहेछ लेफ्टीवाला होइन।
यस्तो हो फेरि चिन्नै पर्छ भन्ने पनि छैन नि त, कति मान्छेले ए म चाहिँ चिनेन यताउता भन्छ नि त।
छैन अँ अँ
त्यो त अब हाम्रो के दोष त होइन त नि। मैले नि अब कति धेरै अब नेपालकै अब सेलिब्रिटीहरू चिन्दैन भन्नाले अब पर्सनल्ली त कोहीलाई पनि चिन्दैन, तर मान्छे पनि चिन्दैन कि नजिक आए पनि के वास्तै हुन्न।
अँ चिन्दैन अँ अँ हो त्यो त हो नि।
प्लस
तपाईँलाई अस्ति रिना बहिनीले नचिने जस्तो हो कि होइन?
ए ओ ए
रिना हो कि रिना के अरे?
रिना बहिनीले नचिनेको यार अस्ति होइन पहिला हो, तर अहिले त्यो भिडियो कताबाट खोइ सामाजिक सञ्चारमा आइरहेको रहेछ।
अँ अँ मैले नि आजै देखेको हो कि फेरि त्यो, अब त्यस्तै हो कि दाइ होइन।
अँ त नि
मैले भन्न खोजेको चाहिँ। अनि दाइ के छ त नि दाइ हालखबर यार?
हालखबर एकदम अहिले चाहिँ एकदम व्यस्त छु भाइ यार, महाकसम ढाँटे होइन यार।
व्यस्त
भ्लग बनाउनु पनि फुर्सद पाएन नढाँटिकन भनेको।
अँ तपाईँलाई अनि डेली यो यस्तो गर्दाखेरि हेभी झ्याउ लाग्दैन दाइ?
प्लस लाग्छ नि भाइ यार।
हुन त फेरि तपाईँले अस्ति एकदम फ्री लिनुभयो नि त मजाले होइन, त्यो कति कति दिन त कहाँ हो जानुभयो नि त।
त्यहाँ कहाँ गयो, मलाई घुम्न मजा लाग्छ कि यस्तो भ्लग स्लग भन्दा बोल्न मजा लाग्छ यत्तिकै एउटा ठाउँमा।
अँ लाग्छ अँ
अब केटाहरूलाई अब सासी सासी भ्लग चाहियो भन्छ, तर त्यो उस बुझ्दिनँ नि त।
भन्छ अँ अँ
अब हाम्रो पनि लाइफ हुन्छ होइन, अब कसरी हुन्छ मिलाइरहेको छु अब त्यही त हो त।
अँ धेरैले अँ बासी भन्छ भन्न त, अब फेरि त्यो बासी पनि कसरी हुन्छ भने पहिल्यै स्टकमा हुन्छ भने होइन।
पहिला स्टक पनि हो, प्लस मलाई पनि रेस्ट चाहियो नि त भाइ।
अँ चाहिन्छ अँ
त्यसरी त म त मेन्टल उस हुन्छ, फक हुन्छ मुजी कहाँ र म त्यो त साइको हुन्छ नि।
अँ
धन्न त्यो बासीले गर्दा कमसेकम डेली भने नि हाल्न पाखा नि त।
भन्न पनि पाएन अँ
त्यो चाहिँ बुझ्दैन के होइन, सबैले त होइन, एउटा दुइटाले बुझ्दैन।
बुझ्दैन अँ।
धेरै जस्तो त बुझिरहेको हुन्छ केटाहरूले, जस माफी गरिदिरहेको हुन्छ होइन।
माफी गरे नि जस हेर्न मजा आउँछ भन्छ कि दाइ।
यस्तो हो नि त फेरि यो युट्युबै गरेर मैले अब टन्नै पैसा कमाउने नै होइन होइन, त्यही त मेरो साइड बिजनेसहरू गरिरहेको हुन्छु, त्यही भएर यही मुजी युट्युबले पुग्ने भयो त मलाई किन उस गर्नु पऱ्यो र अरू कुराहरू त होइन त नि।
अँ अँ किन त अब साइड बिजनेस भन्नाले अब जस्तै दाइको होइन के छ दाइ, कपडा नि छ है तपाईँको है, टी सर्ट छैन अनि
कपडा हो, कपडा गर्न भ्याएकै छैन, वर्कसप छ, अब क्याफे छ, अब अरू अब रेन्टल छ, अब के के गर्ने अब होइन त, कति धेरै उसहरू छ, कसरी मिलाउने त भन्न केटा हो।
त्यो त हो नि।
अब अस्ति भर्खरै हाम्रो अर्को स्टाफ भिटेन भाइ इन्डिया गएको थियो, धन्न 5 दिनमा आयो, न त 10 दिनभित्र आउनु जस्तो लागेको थियो, आइदियो, खुसी लाग्यो, हिजो आयो।
अँ
यस्तो हुन्छ नि केटा हो यार, गाह्रो छ नि होइन त नि।
तर इन्डिया नि हेभी घुम्न त राम्रै छ, तर नेपाल जस्तो त कुनै देश नै छैन है, छन त। हल्का हल्का अगाडि जानु अगाडिको टेक्सचर मात्र हान्ने कि के गर्ने ल भन्नु, आउनु बस्ने यहाँ टाउको राख्नु भनेको कि ब्लेड हान्नु पऱ्यो नि
त्यो अगाडिको कपाल चाहिँ के गर्ने होला बरु, कहाँ बस्ने? ए ओ यस, काट्न मस्त ला नकाट्न मस्त ला यार।
माथिको।
अँ
तपाईँको इच्छुक हो है त्यो चाहिँ
कपालै गान्डु हो कि भाइ यार, यस्तो गऱ्यो नि उस क्या हुन्छ कि त्यो उस राखिदियो भने चाहिँ हल्का सन्चो चाहिँ हुन्छ।
के ट्रिटमेन्ट?
ट्रिटमेन्ट क्रिम
अँ त्यसले त्यही त हो दाइ, मैले भनेको जस्तै हो कि दाइ, सबै कुरा टेम्पोररी त हो दाइ।
टेम्पोररी हो र। यो कपाल राम्रो हो भने त यो सब सकिनै पऱ्यो है माथिको है।
अँ तपाईँको यो ड्यामेज भएको पार्ट सब लामो हुँदै यो जुन तलको छ नि यो कपालहरू चाहिँ फेरि हजुरको एकदम ताजा ताजा छ है, हेल्दी छ है दाइ।
अँ हेल्दी हेल्दी एज फक।
आज पानीले गरौँ है, मैले जेलै सकेँ कि आज,
अँ ए र सुनाएको हेर्दा जे सक्यो।
अनि सुनाएको होइन।
ए अँ अर्को कुरा सोध्न मन लागेको थियो।
अँ भन्नु न।
अनि तेरो मात्र भन्नु खोजेँ होइन, नेपालमा चाहिँ किन त अनि यो यस्तो कपाल काट्ने चाहिँ यस्तो महँगो भन्ने कि के भन्ने यार?
महँगो अरे दाइ? ए काठमाडौँ गएको पर पर्सन कति लिन्छ भन्नु न, 1100 रे के दाइ।
अँ कुनमा नाम टोक्दैन त।
नाम नटोकौँ होइन, किनभने अब त्यसरी भन्न खोजेको होइन।
अँ
अब अस्ति तपाईँले क्ले किन्नु भयो नि होइन, त्यसमै 800 समथिङ कति छ के।
अँ
अनि नर्मल त नर्मल ठाउँमा गयो भने पनि तपाईँको होइन, जस्तै अब हाम्रो चाहिँ कस्तो हुन्छ भने यस्तो तल तल फ्लोरमा छ, बजारमा छ नि त दाइ।
अँ
अब जस्तै पहिला हाम्रो भाटभटेनीमा भयो होइन, अब त्यो अन्डरग्राउन्डमा पनि छ नि त उनीहरूको त।
अँ अँ
अब त्यस्तोतिर चाहिँ 500देखि स्टार्ट, अब यस्तो नर्मल दोकानमा चाहिँ 450देखि स्टार्ट छ कि दाइ। पोखरामा मात्र हो कि दाइ एकदम सस्तो। मलाई त यस्तो सोच्दाखेरि चाहिँ होइन म 500 त ठोक्नै पर्छ जस्तो लाग्छ कि दाइ, किनभने काम धेरै हुन्छ कि दाइ, बुझ्नुभयो नि। अब त्यो गर्नेलाई मात्र थाहा हुन्छ कि दाइ।
ओ
जस्तै अब तपाईँको वर्कसपको कुरा गरौँ न होइन, एउटा ठोडल तारलाई नै मानौँ न दाइ, अब कति भन्नुहुन्छ तपाईँले, अरूहरूकोमा भन्दा नि सस्तोमा दिनुहुन्छ कि इक्जाम्पल कि होइन।
ए
जस्तै अब अरूकोमा 700 भन्छ भने तपाईँले 600मै दिनुहुन्छ नि, त्यही पनि कति महँगो लगाइदिन्छ कि दाइ। तर त्यो तपाईँलाई मात्र थाहा नि त कुरा होइन, हो त्यही भन्न खोजेको कि दाइ, भन्छु कि अर्को साइडमा है दाइ।
अँ
मान्छेहरूले चाहिँ अहिले क्वालिटी भन्दा नि क्वान्टिटी।
पोखरामा चाहिँ अनि सबैभन्दा महँगो चाहिँ कतिसम्म सुने जस्तो तैँले? अब नाम त नटोक होइन, मलाई त थाहा छैन, हेर भाइहरूले कहिले कहिले भन्छ भन्न त।
अँ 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 मलाई त पोखरामा महँगो भनेको दाइ मैले नि सुनेको भनेको त्यही 500 नै हो यार विथ वास गरेर।
अँ अँ
तर म त्यो जुन ठाउँमा जान्छु नि त्यही 500 लिने ठाउँमा, तर मलाई चाहिँ त्यहाँ त्यसरी लिन्न है फेरि।
अँ
हुन त अब बार्बर बार्बर भएर नि हो कि सायद होइन, तर त्यसरी चाहिँ हामीलाई चाहिँ लिएको देखेको छैन मैले, अरूलाई पनि लिएको चाहिँ देखेको छैन कि त्यहीँ हुँदा पनि कि भन्न त भन्छ केटाहरूले।
अँ ए त्यही त केटाहरूले भन्छ मैले नि काटेको छैन 500 रुपियाँ तिरेर जिन्दगीमा होइन।
अँ अँ मैले मेरो एकदम महँगो भनेको चाहिँ मैले 350सम्म चाहिँ तिरेको छु है दाइ, एकदम महँगो भनेको, नत्र त अब झन् अब बार्बर बार्बर साथी भएपछि त लिने कुरै हुन्न होइन।
ए
अब किनभने अब मैले नि काटिदिरहेको हुन्छु, अब उसको नि मैले काटिदिरहेको हुन्छ नि त, त्यस्तो हुन्छ नि त दाइ।
अँ भनेपछि राम्रो छ स्कोप चाहिँ हाम्रो दाजुभाइहरूलाई, दिदीहरूलाई, बहिनीहरूलाई सिक्न छ भने बार्बरिङ चाहिँ के
अबको त दाइ मलाई त जहाँसम्म लाग्छ अबको आउने 2-3 वर्ष अझै दाइ, 2-3 वर्ष कि अझैको दुई, अब आउने अझै 2-3 वर्ष कि त्योमा त दाइ यस्तो महँगो हुन्छ जस्तो लाग्छ कि दाइ।
अँ काट्ने है।
अँ ल पहिला हेर्नु त दाइ, ए तपाईँहरूले त अझ 15-16 रुपियाँमा काट्नुभयो होला होइन कपाल।
यस
अनि हामीले दाइ त्यति त्यो बेला अब हजुरहरूकै जेनेरेसन समात्न पायो नि त, हामी जेन्जी पनि हो तर जेन्जी भनेर अब जेन्जीको जेनेरेसन नि पायो, तर तपाईँहरूको जेनेरेसन नि पायो कि दाइ, भन्नाले पप्पर त पाएन।
अँ
तर
नेपालमा पनि त्यस्तो जेन्जी भनेर आइसकेछ र भने म त यार
खै अब दाइ धेरैले त्यही भन्छ, अब सबको उसो है, हुन त आउन नि आइसकेको छ कि दाइ यस्तो
स्पेसली काठमाडौँमा आयो होला होइन, तर पोखरामा त खोइ मलाई त आए जस्तो त लाग्दैन यार।
स्पेसल्ली काठमाडौँमा चाहिँ। पोखरामा भयो भने दाइ म्याक्सिमम् 2-3 जना छ, मैले यसो देख्दा।
म्याक्सिमम् जेन्जी, प्योर जेन्जीहरू
प्योर जेन्जीहरू छ कि दाइ, यता यही साइड हानिदिएँ है मैले है, छ दाइ नहुनु त होइन, तर एकदम भनेको त काठमाडौँमै छ।
है। काठमाडौँमा फेरि उस पनि चल्दो रहेछ नि त ग्याङ।
काठमाडौँमा त दाइ ग्याङ, कस्तो ग्याङ? Gen Z gang?
त्यस्तो होइन, के छ ग्याङ?
ए त्यस्तो त थाहा भएन यार दाइ मलाई।
मैले टिकटकमा देखेको है
म यही लास्ट टाइम होला दाइ डेन्जर घुमेर डेन्जर मान्छेहरूसँग बोलेर आएको।
काठमाडौँमा।
सबसँग हो के
रिसेन्टली हाम्रो भाइ काठमाडौँ पनि गएको थियो, के को लागि गएको थियो भनिदियो नि त।
थाहा भयो छोडिदिनु।
सेयर गर्न एक्सपिरियन्स, how was it, के भयो, कस्तो भयो?
कस्तो अलि लौडा लसुन भयो कि दाइ, यहाँ भन्दिनँ दाइ, फेरि अब हेऱ्यो भने फेरि उनीहरूको रेपुटेसन उस गरे जस्तो हुन्छ होइन, तर मलाई चाहिँ अलि फकअप हानिदिएको हो कि दाइ, चित्त बुझेन।
हो र चित्त बुझेन मैले, होइन मैले त बिर्सिसकेको थिएँ यो कुरा होइन। मैले अस्ति टिकटक हो कि इन्स्टाग्राममा देखेको के, एन्ड विनर is यताउता भन्थ्यो कि ए उहाँ यार प्रवीण भाइ नि गएको थियो त भएको के।
ए
अनि काली बार्बर हो कि के रहेछ फेरि नामहरू, माली काली हो कि समथिङ कालो हो कि काली समथिङ, अब त्यो थाहा भएन।
खालि अमित लामा हो कि?
मैले त्यति मात्रै हेरेँ। अनि मैले ए प्रवीण भाइको त के भएछ भने भित्र हेरेको थिएँ, भित्र फेरि त्यो काली बार्बर भन्नेले नै राखेको रहेछ कि क्या हो त्यो। फेरि त्यो टिकटक चाहिँ अब अफिसियली उनीहरूको चाहिँ मैले देखिनँ।
अफिसियल्लीमा त दाइ कोही देखेकै छैन,
हो अब म त्यो तैँले के गरेर चाहिँ हेर्नु मन लागेको थियो क्या र, फुस्स भयो मैले।
म भन्छु अहिले सेक्कुमा त्यो कुरा चाहिँ अलिक चित्त बुझेन।
हो र,
गर्न त अब उनीहरूले राम्रै गरिदियो है, तर जेस अब कति कुराहरू चाहिँ राम्रै गरिदियो,
हो र। अनि चित्त नबुझेको कुरा त भन्न पाएँ नि त।
भन्न पाएँ दाइ नपाउने होइन, तर किन किन नभनिदिएको भन्नुहुन्छ भने होइन, अब यो सेकेन्ड टाइम हो नि त दाइ होइन, अनि अब खोल्न त अझ राम दाईको भन्दा नि ढिलै खोलेको रहेछ कि दाइ, अब बार्बर सप के उहाँहरूको चाहिँ के
के र? ए जसले अर्गनाइज गर्यो उनीहरूले कि के र?
जुन चाहिँ अर्गनाइज गर्नुभयो उहाँले होइन दाइ, अब एउटा हिसाबले चाहिँ मेरो पनि मिसअन्डरस्ट्यान्डिङ हो होइन, त्यही भएर चाहिँ यसमा भन्दिनँ भनेको, तर अर्को कुरा चाहिँ उहाँहरूले नि एकदम बुझिदिन पर्ने हो जस्तो लाग्छ कि मलाई चाहिँ कि दाइ।
हो र। के त कति राउन्डसम्म पुगिस् त नि?
राउन्ड साउन्ड होइन खेल्नै पाएन कि दाइ, त्यस्तो हो कि खास कुरा चाहिँ, त्यो अहिले भन्छु कि म।
ए त पार्टिसिपेट हुन पाएन
अब मेरो राउन्डको 3जना अहिले भन्छु म मजाले, यहाँ त के भनिदिनु अब फेरि अहिले तेन्जिङ दाइ रिसाउँछ, अहिले भन्छु कि म सेक्कुमा
ल केटा यस्तो अब भाइले भन्न नखोजेपछि हामीले करकाप पनि गर्न मिलेन।
घर माथि के गर्ने ल भन्नु।
जस खेल्न चाहिँ नपाएर रहेछ, त्यति चाहिँ थाहा पाएँ। त्यो चाहिँ मलाई थाहा थिएन, मैले भर्खरै थाहा पाएको हो नि त नि। माथि
मरद देखियो त, मरदै त हो नि है, तपाईँको इच्छा।
यत्तिकै ठिक छ कि क्या है? के हल्का त के गर्ने, यो माथिको हल्का मिलाउने हो र?
यस्तो गऱ्यो भयो नि त, खै यो भाग छ नि, यसलाई मात्र हल्का मिलाए हुन्छ, यहाँ मात्र अलि कस्तो कलरले गरेर नि हो कि के हो, के गर्ने ल भन्नु त।
ठिक त ठिकै देखेछ यत्तिकै है।
ठिक त ठिक पनि देख्यो, तर कलरले चाहिँ अलिक झुलाने छ हाल्न चाहिँ, डिजाइन हान्ने हो पछाडि
भयो हान्दैन डिजाइन त।
नर्मल हो।
ल कपाल धोइदियो नि त अब।
ल
ल केटा अब हामी कपाल धुनतिर जान्छौँ। हाम्रो चाहिँ के भन्छ अरे भाइ त्यसलाई, भेन्यू चेन्ज हुन्छ अब यहाँ च्याक्क लाएर है ल। अब हाम्रो यो के आजको गफ एन्ड कट सेसन पनि अन्तिम अन्तिमतिर आइसक्यो। अब गफ एन्ड कट होइन, अब गफ एन्ड बात हुन्छ।
गफ एन्ड बात हो।
जे गर्दा नि बन्ने भाइ यार, होइन त नि।
तपाईँ हो तपाईँ, तर कस्तो छ यार, मतलब लाग्दैन है तपाईँलाई?
किन मतलब लाग्ने र?
अरूहरूलाई त जेस कपाल नपारे भन्छ नि त, उनलाई त आफै खोल्ने आफै के के गर्ने गर्छ यार यो त।
यस्तै बालै भएन नि भाइ, कस्तो खसखस भने जिन्दगीको उभि त त्यहाँ ट्याक्क लाएर।
मलाई खसखस बनाइदिन्छ यार। कतिको
यस लगडा हाम्रो गफ एन्ड कटको अब अर्को भेन्यूमा आइसकेका छौँ, च्याट्ट लाएर अन्तिमतिर।
च्याप्ट लगाएर।
त्यही हो भनेपछि
अँ भन्नु न।
पोखरामा चाँडै बढ्ला जस्तो छ कपाल कटिङको भाउ चाहिँ।
अँ बढाए नि हुन्छ भन्छु दाइ म चाहिँ कसम। जति पनि हाम्रो बार्बरहरू छ होइन, किनभने दाइ सबको आफ्नै कस्टमर छ कि दाइ, यो दामी त्यो दामी भन्दा पनि होइन।
अब कस्तो ओ यस
अब जस्तै तपाईँ मन नपर्ला सक्ला भ्लगरहरूमा होइन, अब राजकुमारलाई मन पराउला, तर त्यो मुजीलाई त म त्यो मुजीलाई त
ओ ओ ए त्यो म चाहिँ कुरै न ए आउट अफ टपिक कुरा न।
जस्तो त्यसलाई त अब मन नै पराउँदैन, त्यो छोड्दैन जस त्यस्तै कि दाइ होइन, सबको आफ्नो। तर यहाँ चाहिँ मलाई चाहिँ पोखरामा कस्तो हुनपर्छ जस्तो लाग्छ भन्दाखेरि चाहिँ दाइ होइन, कोही चाहिँ टेपर फेड, अब जस्तै टेपर भनौँ होइन दाइ, टेपर फेड दामी हान्छ कि दाइ। जस्तै हाम्रो अहिले एउटा राइसन भाइ भन्ने छ कि होइन,
Okay, big shout out to Ryson भाइ।
अनि अब त्यो भाइले लाइनअप दामी हान्छ कि दाइ होइन, उसलाई चाहिँ अहिले अब धेरैले लाइनअप भनेर चिन्छ कि दाइ।
ओए निकनेम जस्तै भयो लाइन अप,
अब लाइनअप भन्दा पनि जस
त्यसमा खोक्का भन।
जुन फेड हाने पनि लाइनअप चाहिँ दामी हान्छ कि त्यो भाइले होइन।
ओके
अब मेनली त टेपरमा दामी हान्छ त्यो भाइले। अब जस्तै टेपर राम्रो काट्छ नि त उसले होइन।
स्पेसियालिटी जस्तो भयो उसको त्यो, अनि सिग्नेचर मुभ।
सिग्नेचर मुभ हो, त्यही हो कि उसको सिग्नेचरै त्यो उसै भयो कि होइन। अनि अब जस्तै मेरो त छैन रे, अलराउन्डर नि के हान्ने दाइ, जस
तेरो चाहिँ के हो त नि? अलराउन्डर, अलराउन्डर ठिक्कको वाला।
गऱ्यो भने त हो कि दाइ, अलि उस त्यस्तो केही नै छैन दाइ, ऱ्यान्डमै हो कि जे पनि। मन लागे राम्रो, मन नलागे खोस्टा, त्यही हो। फेरि गर्छु भन्यो भने चाहिँ फेरि सक्दैन नि। अनि त्यस्तै कि दाइ हरेक एउटा कट के, अब जस्तै मिड फेड हान्ने, अब जस्तै रामदाई भनौँ न होइन, हाम्रो रामदाईले चाहिँ अब मिड फेड हान्नुहुन्छ दामी भने चाहिँ हरेक एउटा एउटाको कस्टमर।
मिडफेडको अलि हिरो।
अब त्यस्तै त्यस्तै टाइपको हरेक त्यो कट जुन जुन कट काट्न मन लाग्छ नि त्यो मान्छेहरू चाहिँ आफ्नो एउटा दोकान खोल्न पर्ने कि दाइ। जस्तै मैले अब मिड फेड हान्छु, मिड फेड हान्न मन लाग्यो भने म भट्टीमा आउने कि, अब त्यो टेपर फेड हान्नेसँग नजाने कि दाइ होइन। अब टेपर फेड हान्ने मसँग आउँछ भने कामै छैन कि दाइ, जसले दामी हान्छ त्यहीसँग जाने। त्यस्तरी गऱ्यो भने सबैलाई नै उस हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
आफ्नो तर त्यो त हो, तर फेरि मान्छेले सबैले त्यो हान्दैन नि त भन्नाले अब होइन, कसैले बच हान्ला, कसैले के हान्नु, फेरि अलराउन्डर हुनै पर्यो नि त।
बिजनेस पनि बाँडिन्छ होइन। अँ ल अँ
त्यसरी त अब बिजनेसलाई त अब खै मलाई त त्योभन्दा यही अहिले ठिक छ यार भाइ यार, ऱ्यान्डमै ठिक हुन्छ यार।
अरे यो ऱ्यान्डम नै
त्यस
ऱ्यान्डम ठिक हुन्छ दाइ, नहुन त होइन, तर कति कुराहरू त दाइ मान्छेले गर्दा हामी नराम्रो भएको कि दाइ।
अँ अँ
जस्तै इक्जाम्पल दिन्छु कि दाइ म तपाईँलाई होइन, मानौँ हजुरको क्याफे त्यहाँ छ होइन, अनि सुरु सुरुमा चाहिँ त्यो टेक्निक दामी हो फेरि है।
अँ अँ अँ
जस्तै अब तपाईँले सुरुमा मान्छे अब मान्छे भन्दा पनि जस अब सुरुमै हल्का मान्छे तान्नै भनौँ न दाइ, डाइरेक्ट भनिदिन्छु है, मान्छे तान्नलाई अब तपाईँले 100 रुपियाँको कफी 60 रुपियाँमा बेच्नु भयो नि त होइन।
अँ
त्यो भनेको एक दुई दिन ए म लगभग एक महिना 2 महिनासम्म ठिकै हो कि दाइ।
ओके अँ अँ
त्यसपछि त तपाईँले पनि अब पाइयो नि त होइन। ए सरी सरी दाइ यार, मेरो पसिना चाहिँ जस मेरो भाडा अब त्यो जस मेनु बढाए पनि पाएँ कि दाइ, किनभने अब चाहिँ बढेछ है भन्न पाएँ।
अँ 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 अँ
अनि अब त्यही अनुसारको तपाईँले अहिले चाहिँ हल्का हाम्रो कफीहरू पनि बढेछ, त्यो अनुसारले नि उस गरेछौँ भन्न नि त पाएँ नि त होइन।
अँ
अनि अब जस्तै मैले यहाँ अब हाम्रो यहाँ हेभी महँगो ठाउँ कहाँ छ दाइ कफी खाने पोखरामा?
हिमालयन जावा।
अँ हिमालयन जावा छ नि होइन।
अँ
हिमालयन जावालाई एस्प्रेसो 280 भन्छ भने अब त्यही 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 टिडिएस होइन, अनि त्यही रेसियो त्यो तिनीहरूले खेलाउने बिन्स सबै होइन एकदम उसमै झिकेर अब जस्तै नाकोमा दिन्छ भने होइन, नाको दामी होइन त नि दाइ।
अँ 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 नाकको दामी भन्दा नि अब तेरो त्यो उसले फरक पर्छ नि त, एम्बियन्स अब त्यो यहाँ यो दुनियाँ दिवाना होइन, ठाउँले पनि अब कस्टमर सर्भिस सबै कुरा लागु हुन्छ नि त।
अँ अँ अब त्यसरी लिन लाग्यो भने त दाइ अनि भनेपछि त अनि कहाँ मान्छेहरू सबै एउटै हुँदैन नि त दाइ यार।
त्यही त हो त कुरा। लेक साइडमा जान, त्यहाँ 100वटा रेस्टुरेन्टमा 100वटा प्राइस छ त, त्यही त हो कुरा।
होइन यस्तो हो कि जसको शक्ति त्यसको भक्ति हो कि, at the end of the day भन्नु पर्दाखेरि चाहिँ होइन।
त्यो त हो हुन त।
मान्छेको मन हो, कसैलाई महँगै ठाउँमा जान मन लाग्ला, कसैलाई सस्तै ठाउँमा होइन।
अँ
होइन अब कसैको लागि 100 रुपियाँ एकदम धेरै हुनसक्छ, कसैको लागि केही पनि होइन, त्यही त हो कुरा होइन त नि।
धेरै हुन्छ। अँ अँ हो।
त्यही अनुसारको उस जान्छ नि त कस्टमर होइन त नि। तेरो ठाउँमा अब कसैलाई एकदम महँगो लाग्ला अरे, कसैलाई सस्तो लाग्ला अरे, कसैलाई म जतिको अब ठिकै हो मुजी जस्तो लाग्ला अरे
ल ल, तर जे जस्तो है नि पैसा चाहिँ कमाउनु पर्छ है।
होइन। पैसा कमाउनु पर्छ के अरे यतातिर काटमा त भेनु चेन्ज। अब अन्तिम हामी चाहिँ अन्तिमतिर आइरहेका छौँ के अरे केटा हो। अब आजको टपिक चाहिँ अब यस्तो हो, खास चाहिँ यो चाहिँ खास चाहिँ यार पहिल्यैबाट गर्नुपर्ने हो कि यस्तो है भाइ तैँले मैले है।
अँ हजुरले एकचोटि गर्छु भन्नुभएको थियो, फेरि अब सधैँ कहिले कहाँबाट आउने कहिले कहाँबाट आउने गर्दा बिर्सेर नि हो नि त।
यस्तो यस्तो गऱ्यो भने चाहिँ मन ननिलाउँदो रहेछ, प्लस उस पनि भयो नि त, केही प्रोडक्टिभ डबल प्रोडक्टिभ कुरा भयो नि त, प्रोडक्टिभ चिज होइन त।
अँ हजुर के लाउने हो?
सिरम मात्रै लगाएको थियो भाइ यार, कपालै फक भइसकेको छ यार।
हो कसले फोन हाने यार? आयो दाइ, बल्ल निस्किनु लाग्यो म त। अँ नजाने, डाइरेक्ट जाने? ल अँ म त यहाँ बल्ल सेट सुकाउन लागेको हो कि कपाल सुकाउन लागेको हो कि। अँ गरे छैन कि, कपाल सुकाउन लागेको हो बल्ल। ल ल निस्किहाल्छु ल। होइन होइन जाम त नि, बसेर नि कहाँ नि हो, जसै घर जानुपर्छ। ल कि त एउटा चुरोट मात्र स्वाट्ट तानेर गइहाल्नु ल है, बाहिर तान्दै हिँड्ने कुरा भन। ल ल दाइ ल रोक्नु, फोन हानिहाल्छु, झन् ढिलो गराउँछ यार दाइ त यार।
अझै क्या
हजुर होइन अमृत ट्याटु दाइ के, ट्याटु दाइ के, ट्याटु दाइ।
को को
ए चिन्नुहुन्न र तपाईँले? अमिर अमिर।
मोटे
अँ मोटे दाइ के।
कपाल लामो भएको पहिला।
अँ
अनि अमित भन्छ त अमिर त।
अमिर हो नि त, अमृत भन्न आएको छ कि मलाई फेरि।
अनि को अमित? म त अमृत भनेको त अर्को अमृत भाइ सम्झेको, त्यो आहार जस्तो भयो।
ए अमृत त उतै छ यार।
It's going good.
अमृतले फ्लेक्स हाने हो नि यार, दामी यार।
कहाँ बुझी भाइ, टिकटकमा गिफ्ट हानिदिन्छ बेला बेलामा यार आयो भने।
हो र?
अनि
होइन त्यो त ठिक छ कि दाइ, नेपालकोहरूले घमण्ड नगरे हुन्छ, तर मेसिनहरू राम्रो छ, मसँग जस्तो महँगो कोहीसँग छैन भनेर नेपालकोहरूले चाहिँ घमण्ड नगरे हुन्छ दाइ। त्यस्तो त्यस्तो त्यति धेरै पैसा फालेको कि दाइ मेसिनमा के अमृतले के।
त्यही हिसाबको कमाइ छ नि त भाइको फेरि।
कमाइ नै छ
अनि देश अमेरिका अनि
तर होइन यहाँ कति उस छ के दाइ भन्दा नि यो मेसिन दामी, यो मेसिन यति हाले भन्छ दाइ होइन, तर त्यो मेसिन देख्यो भने चाहिँ ठिस हुन्छ कि फेरि केटाहरू के। त्यस्तो त्यस्तो धेरै कलेक्सन नि दा, फेरि उसले त बेच्ने किन्ने गर्छ गर्न त। अस्ति बेच्छु भन्दै थियो कि साथीले है।
उसले अपग्रेड गर्ने हो नि त, त्यो अपग्रेड गरेको होला नि त। ठिक छ, त्यही हो केटा। अब आजलाई अन्तिम यति यति नै होला जस्तो छ होइन, योभन्दा धेरै छैन। अन्तिममा चाहिँ एक दुईवटा ज्ञान हान्दैन त, जे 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 जेको विषयमा नै हान्न मिल्यो कि भाइ।
अब ज्ञान मलाई त ज्ञान दिनै आउँदैन त यार, ज्ञान लिने भइसकेको छ यार आजकल त यार।
बिजनेसको विषयमा हान्न नि होइन, बिजनेस होइन तैँले अब कतिलाई ठिक लाग्ला कतिलाई बेठिक, तेरो ज्ञान के फ्री ज्ञान मुजी जेमा नि दिनु पायो क्या बा।
अँ जस गर्ने हो भने चाहिँ दायाँ बायाँ मन नडुलाइकन आफ्नो जे काम हो त्यसलाई मात्र गऱ्यो भने चाहिँ अगाडि बढिन्छ भन्ने चाहिँ जस लेसन सिकेँ मैले। होइन हो दाइ, भन्नाले कि अब जस्तै मन नडुलाइकन कि दाइ, जति अप एन्ड डाउन जति नै जेसुकै भए पनि होइन, तर आफ्नो काम जे हो त्यसलाई नै मनै नलाए पनि कि दाइ, मनै नलाए नि गर्ने, तर होइन जस त्यही नै दामी हो कि दाइ, बल्ल राम्रो हुन्छ कि। मेरो भनाइ चाहिँ त्यही हो अब।
ल केटा, यति भन्दै आजलाई यति नै। सी you tomorrow, बाटोको सहयोग म्याजाक नै।
ल दाइ,
अनि अन्तिममा चाहिँ हेयर कट चाहिँ यस्तो भयो, यस्तो 360 देखाइदियो नि त।
ल देखाइदेऊ त साथी,
ओए स्याट ए यस्तो रे यस्तो रे भाइ, ट्याक्क घुमा न यस्तो रे स्याट मलाई।
कुर्सी घुमा भनेको
क्यामेरा निकालिदिने,
रोक्न है म
यो घुमाइदियो नि त ल केटा, यसलाई चाहिँ टेपर टेप यही घुम्यो त यार।
ऊ घुम्यो कि।
होइन यो उस घुमायो भने सजिलो हुन्छ कि भाइ यतिको भन्दा।
अँ कुर्सी
त त्यतिको बस्यो भने ठिक हुन्छ। धेरै चाहिँ राम्रो छ।
यसलाई चाहिँ टेपर फेड भन्छ है केटा। यसको चाहिँ कस्तो कस्तो गर्नु मिल्छ भने एउटा मैले चाहिँ मलाई धेरै जस्तो गर्न मन लाग्ने कपाल चाहिँ यही हो होइन।
यसलाई चाहिँ ब्लो आउट भन्छ।
तर कहिले कहिले चाहिँ यस्तो गर्छु मैले। मेरो यो चाहिँ पुरानो हेयर स्टाइल हो यस्तो चाहिँ।
ए सेम देख्यो क्या अहिले त यार, झन् यहाँ चुचो निकाल्यो भने त सेम देख्छ होला यस्तरी यहाँ होइन।
पुरानो पुरानो पहिला पहिला चाहिँ यसरी काट्थेँ क्या, ए काटेँ नि जसरी काटेँ नि कपाल चाहिँ यस्तो गर्थेँ कि पछि कति पछि उस गर्नु आयो। त्यही हो, यही हो म चाहिँ कट चाहिँ यसलाई भन्छ टेपर फेड। अब अर्कोचोटि गफ एन्ड कट भयो भने यही हेयर स्टाइल देख्छ, गफ मात्र अलिकति अर्को हुनसक्छ होला।
अर्कोचोटि त अलि दामी ठाउँमा पनि जानुपर्छ होला।
अर्कोचोटि
होइन, आरामले चिलमा भाइब दिँदै।
अघि मुजी हेर त काम गर्नुपर्छ यहीँ हुँदैन फेरि चिल।
होइन होइन दाइ, कहिले काहीँ भनेको नि त, कहिले काहीँ त फन नि चाहियो नि त, फन अफ पिस नि चाहियो दाइ।
हो ए हो। हामीले आउटडोर भनेको एकचोटि उहाँ उसमा गरेको थियौँ, मेतलाङमा गरेको थिएँ। अर्कोचोटि चाहिँ यहाँ गर्दा गर्दा अधुरो भयो, यहाँ के अरे खोलाको तिरमा
खोला पानी परिदिरहेको त नि।
पानी परिदिएर। अब नेक्स्ट टाइम अब हेरौँ कहिले हुन्छ, दुई तिन हप्तापछि होला होइन भाइ।
यस दाइ,
ल त्यही हो केटा, आजलाई यति नै। अनि त्यही हो, जिन्दगीमा अब यत्तिकै कपाल काट्नुभन्दा गफ पनि गर्नुहोस्, त्यही हो। बार्बरलाई पनि झ्याउ लाग्दैन, आफूलाई पनि झ्याउ लाग्दैन होइन, निन्द्रा पनि लाग्दैन, नत्र मुजी निन्द्रा लाग्छ मुजी होइन नि।
झ्याउ लाग्दैन हो, नत्र त दाइ डेली सुत्छ त।
अनि के काट्दै काट्दै उठ्दैपछि माछे काट्यो, ए ल भयो गयो घरतिर होइन। त्यही एउटा
बिग्रे नि नबिग्रे नि आफैलाई दोष नि होइन, हुन त म सुत्दै थिएँ भन्ने हुन्छ।
याबेज। अर्कोचोटि चाहिँ अब गफ एन्ड कट भयो भने चाहिँ के कस्तो प्रश्नहरू गऱ्यो भनेर गर्दा ठिक होला, रिकमेन्ड गरिदिनु होला। यति भन्दै आजलाई यति नै। सी you tomorrow, बाटोको मरो सहयोगमा ज्याग नै पिसा।